नमस्ते साथीहरू, स्वागत छ। म ज्योतिषाचार्य मधु रेग्मी कृष्ण प्रस्तुत भएको छु ज्योतिष सम्बन्धित केही जानकारी लिएर, अथवा भन्न सकिन्छ आषाढ 31 गते मंगलबारको दिनमा लागिरहने जुन अब आउने चन्द्रग्रहण छ त्यसको बारेमा केही कुरा केही जानकारी लिएर आएको छु। आउने आषाढ 31 गते मंगलबारको दिनमा आषाढ शुक्ल पूर्णिमा तिथिको दिनमा 16 र 17 जुलाई 2019 मा चाहिँ मंगलबारको दिनमा उत्तर साडा नक्षत्र धनु तथा मकर राशिको जुन मेलमा त्यो समयमा जुन चन्द्रग्रहण लाग्दैछ त्यो चन्द्रग्रहण लाग्दाखेरि मेषदेखि लिएर मीन राशिसम्म हजुरको मेष, वृष, मिथुन, कर्क, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन जुन 1 देखि 12 राशिहरू छन् तिनीहरूलाई के कस्तो फल मिल्छ अथवा कुन कुन राशिहरूले के के कुराहरूको ध्यान दिनुपर्छ। सर्वप्रथम राम्रोबाट सुरुवात गर्दाखेरि चार राशिहरू छन् जसलाई चाहिँ यो चन्द्रग्रहणको विशेष फल राम्रो मिल्नेछ। कसैलाई कुनै माध्यमबाट राम्रो हुनेछ, कसैलाई कुनै माध्यमबाट राम्रो हुनेछ। चार राशिहरूलाई विशेष गरेर राम्रो हुनेछ भने नै बाँकी त्यो बाहेकका 8 राशिलाई विशेष गरेर केही कुराको ध्यान दिनुपर्दछ। ती राशिहरू के के हुन् त अथवा राम्रो र नराम्रो राशिहरू जे जस्तो भए पनि राम्रो राशिले के गर्ने अथवा अझ राम्रो बनाउनको लागि खराब राशिले के गर्न मिल्छ त्यो दिनमा, त्यो कुराहरू ध्यानपूर्वक सुन्नुहोला। सर्वप्रथम आषाढ 31 गते मंगलबारको दिनमा 4:46 ग्रहणको सूतक लाग्ने समय हो। ग्रहणको सूतक लागेपछि परम्परा अनुसारले र वैज्ञानिक कारण अनुसारले सूतक लाग्ने भएकोले बाल वृद्ध आतुर, बालक वृद्ध र आतुर बाहेक अरूलाई भोजन निषेध गरेको छ। जस्तै कोही बच्चाहरू हुनुहुन्छ अथवा वृद्ध मान्छे हुनुहुन्छ, रोगी हुनुहुन्छ, उहाँहरूलाई तथा एकदमै आफू भोकै बस्न नसक्ने त्यस्ता व्यक्तिहरू पनि हुनुहुन्छ, उहाँहरूको लागि छोडेर अरूले चाहिँ त्यो सूतक लागेपछि सूतकको भित्र, त्यो ग्रहणको भित्र खाना नखाएमा राम्रो हो। खाना नखाने, कपाल नकटाउने इत्यादि विभिन्न कुराहरू गर्नु हुँदैन। सूतकको समयमा विशेष गरेर अथवा ग्रहणको समयमा विशेष गरेर कुनै पनि मन्त्र यदि हजुरले लिएर जप गर्नुभयो भने त्यो जपको फल छिटो मिल्नेछ। अथवा हजुरले कुनै आफ्ना गुरुसँग सिद्धि प्राप्तिको लागि मन्त्र लिन खोज्नुभएको छ भने ग्रहणको बेलामा लिँदाखेरि राम्रो हुनेछ। साथै गङ्गा तीरमा अथवा कुनै पवित्र स्थानमा गएर मन्त्र जप गर्दाखेरि हजुरलाई छिटो सिद्धि प्राप्त हुनेछ, त्यो मन्त्र जपको फल राम्रोसँग मिल्नेछ। त्यो दिन उत्तरषाढा नक्षत्र धनुराशि तथा मकर राशिमा जानेछन्। सर्वप्रथम त्यो समयमा मेषदेखि मीन राशिको व्यक्तिहरूको लागि के छ त्यो सुन्नुहोस्। सर्वप्रथम मेष राशि, मेष राशि हुनुभएको छ, हजुरको मेष राशिमा जन्म भएको छ, मेष राशि छ भने त्यो समयमा चन्द्रग्रहणको प्रभावले मान नाश अर्थात् हजुरको जुन सम्मान छ त्यसमा केही कमी आउने, पद प्रतिष्ठामा ठुलो व्यक्ति हुनुहुन्छ भने त्यसमा कमी आउने, आफू तलतिर झर्न पर्ने देखिन्छ। मान नाश, आफ्नो प्रतिष्ठा पद प्रतिष्ठामा कमी आउनेछ, आफूलाई चित्त दुख्ने खबरहरू सुन्न पर्ने हुनेछ अथवा आफ्नो अपमान कुनै न कुनै तरिकाले अपमान हुने देखिन्छ। त्यसैगरी वृष राशिको लागि चन्द्रग्रहण अनुसारले चन्द्रग्रहणको फल कष्टम भनेछ अथवा त्यो दिनमा कुनै न कुनै प्रकारले हजुरलाई कष्ट मिल्ने, कष्टलाई भोग्ने मनबाट हजुरलाई पीडा भोग्नुपर्ने देखिन्छ। पीडा कुनै न कुनै प्रकारले हजुरको वैवाहिक जीवन हो अथवा चोटपटक लागेर भयो अथवा पैसा हरायो भएर कुनै पनि माध्यमबाट हजुरलाई कष्ट मिल्ने त्यहाँ देखाएको छ। त्यसैगरी मिथुन राशिको व्यक्तिलाई स्त्री पीडा भनिएछ। स्त्री पीडा अर्थात् आफ्नो श्रीमती, मेन स्त्री भनेर यहाँ श्रीमतीलाई लिइन्छ। श्रीमतीको माध्यमबाट आफूलाई पीडा, श्रीमतीको पीडा अथवा स्त्री पीडा मिल्नेछ। त्यसैगरी कर्क राशिका व्यक्तिको लागि विशेष गरेर त्यो दिनमा आफूले विशेष गरेर त्यो दिनमा कर्क राशिका व्यक्तिहरूको लागि के के कुरा गर्न सकिन्छ अथवा कर्क राशिको व्यक्तिलाई राशि अनुसारले के फल मिलेको छ। जहाँसम्म मैले दुई राशिको जुन कुरा गरेँ त्यसमा हजुरले विशेष गरेर त्यसको उपायहरू पनि गर्नुपर्ने हुनेछ। जसलाई राम्रो छ तिनीहरूले उपाय नगरे पनि राम्रो हुनेछ, जसलाई खराब गरेछ त्यो उपायहरू मैले अन्तिममा भन्नेछु। ध्यानपूर्वक पछिसम्म भिडियोलाई हेर्नुहोला। त्यसपछि कर्कट राशिको व्यक्तिलाई सक्षम अर्थात् सुख मिल्ने सङ्केत देखिएको छ। चन्द्रग्रहणको कारणले आफूलाई लाभ मिल्नेछ, सुख मिल्नेछ। सुख अब त्यो कुनै पनि प्रकारको हुन सक्नेछ। सुख कुनै पनि प्रकारले विद्याले भयो, वैवाहिक जीवनले भयो, पारिवारिक भयो, जागिरको भयो, जे कुराले पनि सुख मिल्ने एउटा सङ्केत देखिएको छ। त्यसैगरी सिंह राशिको व्यक्तिलाई चिन्ता भनेको छ। चिन्ता मिल्नेछ, आफूलाई आफ्नो दिमागमा केही न केही असर पर्नेछ, चिन्ताको कुरा देखिन्छ। त्यसैगरी कन्या राशिको व्यक्तिलाई व्यथा अर्थात् पीडा, कुनै न कुनै कारणले मनमा व्यथा उत्पन्न हुनेछ, पीडा हुनेछ। त्यसपछि तुला राशिका व्यक्तिहरू ग्रहणको प्रभावले धेरै पनि भाग्यशाली हुनुभएको छ। भाग्यशालीमा उहाँहरूलाई श्री प्राप्ति अर्थात् माता लक्ष्मी देवीको कृपा प्राप्त हुनेछ। उहाँहरूलाई विशेष गरेर धन प्राप्त हुने योग बनेको छ। चन्द्रग्रहणको कारणले श्री प्राप्ति योग बनेको छ। कुनै पनि माध्यमबाट हजुरलाई धन सम्पत्ति प्राप्त हुनेछ। वृश्चिक राशिको व्यक्तिलाई चन्द्रग्रहणको अनुसारले वृश्चिक राशिलाई क्षति भनेको छ, अर्थात् कुनै पनि कारणले कुनै पनि कुराको नोक्सानी आफूले उठाउन पर्ने देखिन्छ वृश्चिक राशिको व्यक्तिहरूले। त्यसपछि धनुराशिको व्यक्तिको लागि घात बनेको छ। कुनै पनि माध्यमबाट आफूलाई अरूले कसैले घात गर्न सक्नेछ। घात अर्थात् विश्वासघात पनि भन्न सकिन्छ। अरू कुनैबाट आफूलाई घात प्राप्त हुनेछ। त्यसपछि धनुराशिको लागि घात छ भने मकर राशिको व्यक्तिले व्यय अर्थात् खर्च, कुनै पनि माध्यमबाट जथाभावी खर्च, धनहानि, कुनै पनि माध्यमबाट कुनै न कुनै चिजको व्यय अर्थात् खर्च पर्ने देखिन्छ भने कुम्भ राशिको व्यक्तिले विशेष गरेर लाभ प्राप्त हुने, आफूलाई कुनै पनि प्रकारले लाभ प्राप्त हुनेछ। पारिवारिकबाट भए पनि, धन लाभ भए पनि, कुनै पनि माध्यमबाट जागिरमा पदोन्नति भए पनि लाभ हो, कुनै न कुनै माध्यमबाट हजुरलाई लाभ प्राप्त हुनेछ। त्यसैगरी मीन राशि हुने व्यक्तिको लागि सुख मिल्नेछ, सुख मिल्नेछ। मीन राशिको व्यक्तिलाई विशेष गरेर सुख प्राप्त हुनेछ। चार राशिहरू जुन मैले भने कर्क राशि, तुला राशि, कुम्भ र मीन राशिलाई छोडेर अन्य राशिहरू मेष, वृष, मिथुन, त्यसपछि सिंह, कन्या, वृश्चिक, धनु, मकर राशि, आठ राशिहरूलाई विशेष गरेर आफ्नो आफ्नो ग्रहको मालिकको मन्त्र जप गर्दाखेरि विशेष गरेर धेरै फाइदा हुनेछ। मेष राशिको व्यक्तिले ओम भौमाय नमः अथवा ओम अम अंगारकाय नमः मन्त्र जप गर्दाखेरि आफूलाई त्यो दिनमा विशेष फाइदा मिल्नेछ। त्यसैगरी वृष राशिका व्यक्तिले ओम सुम शुक्राय नमः मन्त्र जप गर्दाखेरि आफ्नो मालिकको ग्रहको जप गर्दाखेरि विशेष फाइदा हुनेछ। त्यसपछि हजुरको मिथुन राशिको व्यक्तिले ओम बुम बुधाय नमः मन्त्र जप गर्नुहोला, त्यो दिनमा विशेष गरेर फाइदा हुनेछ। सिंह राशिको व्यक्तिले ओम घृणी सूर्याय नमः, कन्या राशिको व्यक्तिले ओम बुम बुधाय नमः, वृश्चिक राशिको व्यक्तिले ओम अम अंगारकाय नमः, धनु राशिको व्यक्तिले ओम ब्रीम बृहस्पतये नमः, मकर राशिको व्यक्तिले ओम शम शनैश्चराय नमः। अथवा दान गर्न सक्नुहुनेछ। ग्रहजन्य मेष, वृष इत्यादि मेष राशिले मङ्गल ग्रहको दान सामग्रीहरू दान गर्दाखेरि आफूलाई फाइदा हुनेछ। विशेष गरेर ग्रहणको दिनमा दान गर्नु पनि एउटा ठुलो फल मिल्छ। अरू दिन दान गरेको भन्दा ग्रहणको टाइममा दान गर्नु राम्रो हुनेछ। त्यसैगरी कुन समयमा कुन कुन समयमा स्पर्श छ, मध्य छ, मोक्ष र सर्वपर्व छ र कति टाइमसम्म ग्रहण लाग्छ त्यो कुरा ध्यान दिनुहोला। 1:46, 1:46 रातिको समयमा 1:46 स्पर्श सुरुवात हुनेछ।
मध्य आउनेछ 3:15 रातिमा। बिहान 4:45 बजे मोक्ष अर्थात् अन्तिम समय छुट्ने समय आउनेछ र मोक्ष रात बिहान 4:45 ग्रहण छुट्नेछ। सर्वप्रभ अर्थात् सबै यो हजुरको कति समय छ भन्दाखेरि 2:59 अर्थात् लगभग लगभग 3 मिनट 3 घन्टा नै हामीहरूले भन्न सकिन्छ। र साथै उत्तर साडा नक्षत्र धनु तथा मकर राशिका व्यक्तिहरूको लागि थोरै समय कष्टमय पनि देखिन्छ ग्रहणको विशेष प्रभाव परेको हुनाले। बाँकी ग्रहहरूको हजुरले जप इत्यादि गर्न सक्नुहुनेछ। साथै सिद्धि प्राप्तिको मैले जुन हजुरलाई विधिहरू भने त्यो दिनमा जप गर्दाखेरि, स्नान गर्दाखेरि, दान गर्दाखेरि विशेष गरेर आफूलाई विशेष फाइदा मिल्नेछ त्यो जपहरूको। अहिलेको लागि म बिदा चाहन्छु। नमस्ते, हजुरको दिन मङ्गलमय रहोस्।